दर्शकवृन्द नमस्कार, राधे राधे। क्यामेराम्यान श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत। दर्शकवृन्द, आज यहाँहरू समक्ष अक्षय तृतीयाका बारेमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। आज विक्रम सम्वत 2081 साल वैशाख 28 गते शुक्रबार, तदनुसार सन् 2024 मे 10 तारिक। दर्शकवृन्द, आज वैशाख शुक्ल पक्षको तृतीया तिथि पर्न गएको छ। आजको तृतीया तिथिलाई अक्षय तृतीया भनेर भनिन्छ। आजको तृतीया तिथिलाई किन अक्षय तृतीया भनिन्छ भन्नुहुन्छ भने आजको दिन हामीले कुनै पनि पुण्य काम गर्यौँ भने अथवा जप गर्यौँ, तप गर्यौँ, मन्त्र उच्चारण गर्यौँ अथवा कुनै पनि पाठ गर्यौँ भने त्यसको फल अक्षय हुन्छ। अक्षय भनेको कहिले पनि ननासिने, न क्षय इति अक्षय, कहिले पनि ननासिने अक्षय फल पाइने भएको कारणले गर्दाखेरि यो वैशाख शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनेर भनिन्छ। आजकै दिनबाट सत्ययुग प्रारम्भ भएको थियो, त्रेतायुग प्रारम्भ भएको थियो, त्यसैले आजको यो तिथिलाई अत्यन्त पवित्र मानिन्छ। त्यस्तै गरी आजको दिन विभिन्न परिकारहरू बनाएर हामीले बाँड्न सक्छौँ, दान गर्न सक्छौँ, शरबत दान गर्न सक्छौँ, सातु दान गर्न सक्छौँ, एकदमै राम्रो मानिन्छ। आज शरबत दान गर्नु, सातु दान गर्नु अक्षय तृतीया तिथिको दिन एकदमै राम्रो मानिन्छ। र आजै अर्थात् वैशाख शुक्ल पक्षको तृतीया तिथिकै दिन भगवान विष्णुले हयग्रीव अवतार धारण गर्नुभएको थियो भने अर्को रूप पनि धारण गर्नुभएको थियो परशुराम। आज परशुराम जयन्ती पनि हो। भगवान विष्णुले परशुराम रूप धारण गर्नुभएको थियो, परशुराम अवतार धारण गर्नुभएको थियो आज वैशाख शुक्ल पक्षको तृतीया तिथिको दिन। त्यसैले यो तृतीया तिथि अत्यन्त पवित्र मानिन्छ। आज अक्षय तृतीया तिथिको दिन परशुराम जयन्ती पनि परेको छ, हयग्रीव जयन्ती पनि परेको छ। यसको अवसरमा देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घर परिवारमा सुख होस्, शान्ति होस् भन्ने कामना पनि गर्दछु। र प्राविधिक मित्र श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, राधे राधे।